नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। विभिन्न जानकारीहरूमध्ये आज एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। अस्ट्रो डाक्टर कृष्ण रेग्मी। आज तपाईलाई एउटा म सामान्य रूपमा चाहिँ टिप्स दिन्छु, तपाईले कुन तरिकाले चाहिँ आफ्नो शत्रुहरूलाई चाहिँ जित्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा शत्रुहरूभन्दा आफ्नो पक्ष चाहिँ अलिकति कमजोर हुन्छ। जुन जुन बेलामा शत्रुहरूभन्दा आफ्नो पक्ष चाहिँ कमजोर भएको हुन्छ, त्यस्तो अवस्थामा जन्मकुण्डलीको लग्न भाव र छैटौँ भावको चाहिँ तुलना गर्नुपर्ने हुन्छ व्यक्तिले है। लग्न भाव भनेको चाहिँ यो प्रथम भाव भयो, जसले चाहिँ व्यक्ति आफू स्वयंलाई चाहिँ आफैलाई चाहिँ आफ्नो सङ्केत चाहिँ आफ्नो परिचय चाहिँ दिन्छ भनेको लग्न भनेको चाहिँ आफू स्वयं हो। र छैटौँ भाव भनेको चाहिँ शत्रु भाव हो, अर्थात् शत्रु कतिको पावरफुल छ, शत्रु कमजोर छ कि आफूभन्दा चाहिँ बलियो छ, त्यसको लागि चाहिँ तपाईँले छैटौँ भाव चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै कुनै परिस्थितिमा शत्रुको ग्रह आफ्नो लग्नको मालिकभन्दा शत्रु स्थानको चाहिँ ग्रह बलियो भएर बसेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले शत्रुलाई चाहिँ जित्न सक्नुहुन्न, शत्रुलाई जित्न एकदमै गाह्रो हुन्छ। चाहे त्यो मुद्दा मामला होस्, वाद विवादसँग चाहिँ सम्बन्धित कुराहरू होस्, विभिन्न क्षेत्रमा चाहिँ कामहरू गर्दा शत्रु अथवा विपक्षीलाई चाहिँ हराउन एकदमै गाह्रो हुन्छ। त्यस्तो स्थितिमा चाहिँ हामीहरूले के गर्ने भन्दा लग्नभन्दा शत्रु भावको चाहिँ बलियो छ भने यो शत्रु भाव छैटौँ भावको मालिकभन्दा बलियो कुन भावको तपाईँको मालिक छ त्यो हेर्ने। यदि चौथोको मालिक चाहिँ योभन्दा बलियो छ भने आमाको हेल्प लिने, दशम भाव चाहिँ छैटौँ भावभन्दा बलियो छ भने बुवाको चाहिँ हेल्प लिने, सातौँ भाव चाहिँ बलियो छ भने आफ्नो जीवनसाथी श्रीमान अथवा श्रीमतीको चाहिँ हेल्प लिन मिल्छ। दोस्रो भाव चाहिँ बलियो छ भने कुटुम्ब अथवा ससुरालीको माध्यमबाट चाहिँ हेल्प लिन मिल्छ। शत्रुभन्दा नवम भाव तपाईँको बलियो छ भने हजुरबा पर्ने अथवा तपाईँको सालासालीहरू पर्नेको माध्यमबाट पनि तपाईँले हेल्प चाहिँ लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँको पञ्चम भाव बलियो छ कि तेस्रो भाव बलियो छ, तेस्रो भाव यो छैटौँ भावभन्दा बलियो छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले शत्रुलाई हराउनुका लागि चाहिँ कसको हेल्प लिन मिल्छ, दाजुभाइको चाहिँ हेल्प लिन मिल्छ, दाजुभाइ दिदीबहिनीको चाहिँ हेल्प लिन मिल्छ। यसरी नै छैटौँ भावभन्दा बलियो कुन भाव छ, कुन भाव को मालिक छ, त्यही अनुसारले सम्बन्धित त्यो भावले सम्बन्धित जुन व्यक्तिलाई चाहिँ जनाउँछ त्यो व्यक्तिसँग चाहिँ हेल्प लिने भने चाहिँ शत्रुलाई चाहिँ हराउन सकिन्छ। यस्ता उदाहरणहरू चाहिँ छन् जहाँ चाहिँ मैले फलानु व्यक्तिको चाहिँ हेल्प लिनुहोस् अनि जितिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको जति पनि केस थियो त्यो चाहिँ जितेको केसहरू पनि अगाडि चाहिँ आएको थियो। अनि शत्रु भावभन्दा बलियो कुन भाव छ, अब महिलाको माध्यमबाट गर्ने कि पुरुषको माध्यमबाट, त्यो पनि अब महिला कारक ग्रह एक्टिभ छ कि पुरुष कारक ग्रह चाहिँ एक्टिभ छ, त्यो अनुसारले चाहिँ कामहरू गर्न सकिन्छ। चन्द्रमा शुक्र बुध, चन्द्रमा शुक्र मुख्य, त्यसपछि बुध महिला कारक ग्रह भयो, अरू ग्रहहरू एक्टिभ छन् भने पुरुष कारक ग्रहहरू पुरुषको माध्यमबाट चाहिँ कामहरू गर्न चाहिँ मिल्छ। बाँकी तपाईँले चिनासँग चाहिँ सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुभएको छ अनलाइन माध्यमबाट अथवा अफलाइन माध्यमबाट चाहिँ भेटेरै हेराउन खोज्नुभएको छ भने 9856072288 मा वाट्सएप मेसेज गरेर जानकारी पनि लिन सक्नुहुनेछ। टाइम पनि तपाईँले लिन मिल्छ।